साथीहरू स्वागत छ। कम्प्युटर स्किल टेस्टको लागि तयार पारिएको यो माइक्रोसफ्ट वर्डको आज हामी सेट 3 मा छौँ। साथीहरू, लोक सेवा आयोगबाट लिइने परीक्षाको जुन लिखित नतिजा आउँछ त्यसपछि हुने कम्प्युटर सिप परीक्षणको लागि हामीले तयार पारेको यो माइक्रोसफ्ट वर्डको 15वटा सेटको सिरिजको आज हामी थर्ड सेटमा छौँ। साथीहरू, यहाँभन्दा अगाडिका सेटहरू तपाईहरुले हेरिसक्नु भएको छ र तपाईहरुले ती सेटहरूलाई चाहिँ सल्भ पनि गरिसक्नु भएको छ भन्ने मैले ठानेको छु। साथीहरूलाई मैले यो कुरा आग्रह गरेँ कि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। मैले यो सुरुमा माइक्रोसफ्ट वर्डको 15वटा सेट, त्यसपछि माइक्रोसफ्ट एक्सलको, त्यसपछि पावर पोइन्ट र विन्डोजको कन्टिन्यू ल्याउने छु। साथीहरू, तपाईहरुले हामीलाई ऊर्जा दिनको लागि धेरै कुरा गर्नु पर्दैन। च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नुभयो अथवा केही कुरा बुझ्नु भएन भने भिडियोको तल कमेन्ट सेक्सन हुन्छ, कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुनेछ। साथीहरू, ढिला नगरिकन म सेट 3 तर्फ लाग्छु। यहाँनिर सेट 3 मा पनि हिजो सेट 2 मा जस्तै perform the following task in MS Word भनेर क्वेसनले दिएको छ। यसमा चाहिँ ए नम्बरको क्वेसनमा convert given text into a bullet list भनेको छ। तपाईले टाइप गरेको जुन टेक्स्ट छ त्यसलाई चाहिँ बुलेट लिस्टमा चाहिँ लान भनेको छ। सुरुमा त हामीले यहाँनिर विन्डोज are गरेर माइक्रोसफ्ट वर्ड विनवर्ड टाइप गरेर यहाँनिर माइक्रोसफ्ट वर्डलाई चाहिँ ओपन गर्छौँ। यहाँनिर मैले ब्ल्याङ्क डकुमेन्टलाई ओपन गरेँ। अब साथीहरू, तपाईले इङ्ग्लिसमा टाइप गरेको टेक्स्टलाई बुलेट लिस्ट बनाउन भनेर इक्जाममा दिएको छ। अहिले तपाईसँग इङ्ग्लिसमा टाइप गरेको टेक्स्ट छैन, त्यस कारणले गर्दा मैले इक्वल टु ऱ्यान भनेर ब्राकेट स्टार्ट र क्लोज गरेर इन्टर गरेँ भने यहाँनिर मसँग के आएको छ त डेमो टेक्स्ट आएको छ। यो डेमो टेक्स्टमा हामीले के गर्ने हो त साथीहरू, बुलेट लिस्ट राख्ने हो। त्यसको लागि चाहिँ के गर्ने भने तपाईले यसलाई कन्ट्रोल ए गर्ने। हेर्नुस् है, मैले यहाँनिर कन्ट्रोल ए गरेर के गरेँ, सेलेक्ट अल गरेँ। यो सेलेक्ट अल गरिसकेपछि यहाँनिर अब हामीले के गर्छौँ त, यो बुलेट लिस्ट हेर्नु त, यो लिस्टमा गएर मैले एकचोटि क्लिक गरिदिएँ भने के हुन्छ, यहाँनिर बुलेट लिस्ट चाहिँ एप्लाई हुन्छ है। यो लिस्ट चाहिँ हामीले एप्लाई गऱ्यौँ। अर्को यहाँनिर के भनेको छ भने convert another given list into a number list भनेको छ। हेर्नुहोस् है, अब यसैमा तपाईँहरूलाई मैले इक्जाम्पलको लागि सिकाउन काम गर्दैछु, त्यही भएर अब मानौ फर्स्ट प्याराग्राफमा तपाईँले बुलेट लिस्ट राख्नुभयो, सेकेन्ड प्याराग्राफमा तपाईँलाई नम्बर लिस्ट राख्न मन लाग्यो भने सेकेन्ड प्याराग्राफ र थर्ड प्याराग्राफलाई सिलेक्ट गर्नुभयो। सेकेन्ड र थर्ड प्याराग्राफमा नम्बर लिस्ट राख्नलाई सेकेन्ड र थर्ड प्याराग्राफलाई के गर्नुभयो त, सिलेक्ट गर्नुभयो। त्यसपछि यहाँनिर हेर्नुहोस् है, सेकेन्ड र थर्ड प्याराग्राफलाई हामीले सिलेक्ट गऱ्यौँ। त्यसपछि यहाँनिर हेर्नु त, यही बुलेट लिस्टको साइडमा नम्बर लिस्ट छ। यो नम्बर लिस्टमा जानुभयो, तपाईँलाई नेपालीमा पनि राख्न दिन सक्छ, इङ्ग्लिसमा पनि दिन सक्छ, एबिसी पनि दिन सक्छ। यहाँनिर मैले के गरेँ, इङ्ग्लिसमा नम्बर लिस्ट राखेँ। यसरी तपाईँले के गर्ने, नम्बर लिस्ट चाहिँ एप्लाई गर्ने। अर्को यहाँनिर change the page orientation from portrait to landscape भनेको छ। हेर्नु त, पोर्ट्रेट टु ल्यान्डस्केप भनेको छ। पोर्ट्रेट छ तपाईँको पेज है। यहाँनिर हेर्नुहोस् है, पेज लेआउटमा जानुभयो, पेज लेआउटमा गएर ओरिएन्टेसनमा जानुभयो भने तपाईँको पेज के छ, पोर्ट्रेट छ। यसलाई चाहिँ के गर्न भनेको छ क्वेसनले, ल्यान्डस्केप गर्न भनेको छ। ल्यान्डस्केपमा क्लिक गरिदिनु भयो भने पेपर चाहिँ के हुन्छ, ल्यान्डस्केप हुन्छ। ल्यान्डस्केप भनेको तेर्सोमा हुन्छ। अघि हामीसँग भर्टिकलमा थियो, अहिले होरिजेन्टल लामो भयो, अघि भर्टिकलमा थियो। यसरी पनि यसलाई यो कुरा पनि बुझ्न सक्नुभयो। अर्को insert a 3x4 table and enter the given data भनेको छ। तपाईँलाई इक्जाममा चाहिँ डाटा पनि दिन सक्छ। अहिले मसँग डाटा केही पनि छैन है। डाटा यहाँनिर क्वेसनले पनि दिएको छैन, केही पनि छैन। म सिधै के गरेँ, इन्सर्टमा गएँ। 3x4 भनेपछि अगाडिको 3 चाहिँ कोलम हो, अनि पछाडिको 4 चाहिँ के हो त, रो हो। त्यही भएर म इन्सर्ट टेबलमा गएँ। हेर्नुहोस् है, माथिबाट मैले बनाइनँ, यहाँनिर गएर हामीले यसरी सिलेक्सन गरेर पनि बनाउन सक्छौँ, तर म यहाँ इन्सर्ट टेबलमा गएँ। त्यसपछि यहाँनिर 3 भनेको छ हो, 3, अनि अर्को मैले नम्बर अफ रोमा 4 गरेँ, ओके गरिदिएँ। 3x4 को हामीसँग के बन्यो, टेबल बन्यो। टेबलमा डाटा हामीलाई टाइप गर्न भनेको छ, गिभन डाटा भनेर दिएको छ भने जस्तै मानौँ सिरियल नम्बर, मैले एकचोटि ट्याब गरेँ, नेम गरेँ। हेर्नुहोस् है, अर्को मैले ट्याब गरेँ, एड्रेस गरेँ, फेरि ट्याब गरेँ, 1 लेखेँ, मैले राम लेखेँ, एड्रेसमा मैले काठमाडौँ लेखेँ, 2 लेखेँ, मैले सीता लेखेँ, मैले के लेखेँ, स्याङ्जा लेखेँ। हेर्नुहोस् है, त्यसपछि 3 लेखेँ, मैले के लेखेँ, हरि लेखेँ, अनि मैले अर्घाखाँची लेखेँ। हेर्नु त हो, यसरी तपाईँले डाटा त्यहाँनिर दिएको डाटा चाहिँ तपाईँले फिल गर्ने हो। क्वेसनले कुन डाटा फिल गर्न दिन्छ त्यो डाटा फिल गर्ने।
Apply all border and bold the first row of the table भनेको छ। हेर्नुहोस् है, टेबलमा चाहिँ अल बोर्डर एप्लाई गर्न भनेको छ। क्वेसनले भने अनुसारको अल बोर्डर हाम्रोमा सुरुमै आइसकेको छ, सकिहाल्यो। फर्स्ट रोलाई चाहिँ के गर्न भनेको छ? बोल्ड गर्न भनेको छ। रोलाई सेलेक्ट गर्ने, फर्स्ट रोलाई सेलेक्ट गर्ने। धेरै साथीहरूले फर्स्ट रोलाई यसरी सेलेक्ट गर्नुहुन्छ, कहिलेकाहीँ झुक्किन्छ। त्यही भएर के गर्ने भने रोलाई सेलेक्ट गर्नलाई यो फर्स्ट रोको सिधा यता बस्ने। हेर्नु त, माउसको कर्सर यता मार्जिनतिर गएपछि कस्तो आयो, माउसको कर्सर हेर्नु, यहाँ लाँदा यस्तो आउँछ, यहाँनिर टाइपिङ गर्ने गरी आउँछ। यता लानुभयो भने यस्तो एरो आउँछ। यहाँ क्लिक गर्नुभयो र किबोर्डबाट कन्ट्रोल बी गर्नुभयो भने के हुन्छ? बोल्ड हुन्छ। हेर्नुहोस् है, यहाँनिर bold the first row of the table भनेको थियो। यो अनुसारको काम हामीले गर्यौँ। साथीहरू, आजको यो सेट थ्रीमा रहेका क्वेसन यति नै हुन्। सेट थ्रीको क्वेसनहरू तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरू, युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने योभन्दा अगाडिका भिडियोहरू पनि हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी भोलि फेरि सेट फोरको भिडियोमा भेट्नेछौँ।